पटक यसमा बजेटमा पनि समावेश गरेर यी तालहरूको संरक्षण, हिमतालहरुको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा। यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मी हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ। त्यसकारणले यो दोहोरो तेह्रो चपेटामा आज नेपाल छ र यसलाई जोगाउने, संरक्षण गर्ने, सबै राष्ट्रहरूलाई आह्वान आग्रह गर्ने नेपालको दायित्व बनाएको छ। यी सबै कारणहरू हामी होइन, कारणहरू ठुल्ठुला विकसित राष्ट्रहरू हुनुहुन्छ। अहिले कार्बन उत्सर्जनका कुराहरू गऱ्यौँ। नेपाल चाहिँ कार्बन न्यूनीकरणका लागि कटिबद्ध छ र फ्रान्सको एग्रिमेन्ट अनुसार नै हामीहरूले काम गरिराखेका छौँ। तर संसारले के गरिराखेका छ त्यसको चपेटा पनि हामीमा मार पनि परिराखेका छ। हाम्रो कारण होइन, तर हामी यो पीडा भोगिराखेका छौँ। त्यसो भएको कारणले आइपरेका आपतहरूलाई, भोलि देखिराखेका विषयहरूलाई आजैबाट समाधानतर्फ हामी लाग्नुपर्नेछ। आजको यो आवश्यकता हो। यो सप्ताह कार्यक्रमले पनि यसलाई अझ बढी छलफल गरेर एउटा मूर्त रूप दिनेछ। हामीहरूले यसैलाई सोचेर, मुलुकले, राज्यले, यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिया छ र यसको भूमिकालाई दर्बिलो गरिया छ।
गरे पनि हिम नदीमा हाम्रो एक्सेस छैन।
हामी बुझ्न, महसुस गर्न सक्छौँ।